बोर हुनु एक्चुअलमा एकदम राम्रो कुरा हो। Here's why. एक दिन एउटा मान्छे रुखको तल टोलाएर बसिरहेको थियो। अचानक उसको साइडमा एउटा एप्पल खस्यो र त्यो मान्छेले ग्राभिटी डिस्कभर गर्यो। यस, उहाँ हुनुहुन्छ आइज्याक न्युटन। सोच्नुहोस् न, यदि आइज्याक न्युटनले त्यो रुख तल इन्स्टाग्राम स्क्रोल गरेर बसिरहेको भए कि ग्राभिटी डिस्कभर हुन्थ्यो होला? त्यसरी नै एक दिन एउटा लेडी ट्रेनमा लन्डन जाँदै हुनुहुन्थ्यो। बाटो 4 घन्टाको थियो र उहाँको साइडमा कुरा गर्नको लागि पनि कोही थिएन। बोर भएर झ्यालको बाहिर टोलाएर बसिरहेको बेलामा she got an idea अनि पछि उहाँले ह्यारी पटर लेख्नुभयो। उहाँ हुनुहुन्छ जेके राउलिङ। बोर्डमले हाम्रो ब्रेनको क्रिएटिभ पार्ट अनलक गर्छ, जसले गर्दा हामीलाई क्रिएटिभ आइडियाजहरू आउँछ। तर हामी अहिले एकछिन पनि फोन वा सोसियल मिडिया बिना बस्न सक्दैनौँ। हाम्रो ब्रेनमा इन्फर्मेसन ओभरलोड भइरहेको छ, जसको कारण हामीले हाम्रो क्रिएटिभ साइड अफ the ब्रेनलाई tap नै गर्न सकेको छैनौँ। त्यसैले यदि तपाईँ कुनै कुराको सोल्युसन वा एन्सर खोजिराख्नु भएको छ भने आफूलाई बोर हुन दिनुहोस्। के थाहा, अर्को नयाँ कुनै कुराको डिस्कभरी तपाईँले पो गर्नुहुन्छ कि।